नेसनल र इन्टरनेसनल सबै प्लेयर्सहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत छ। पोखरा पर्यटनको राजधानी सहर हो। यो नेचर, कल्चर र एडभेन्चरको सहर हो। हामीले पोखरालाई पर्यटनको राजधानी भनिरहँदा यो खेलको पनि एउटा महत्त्वपूर्ण इभेन्ट हुने सहर हो। हरेक दिन जसो केही न केही इभेन्टहरू भइरहेका छन्। यसमा थुप्रै इन्टरनेसनल टुर्नामेन्टहरू, इन्टरनेसनल प्रतियोगिताहरू पनि पोखरामा आयोजना भइरहेका छन्। तिनीहरूमध्ये संसारभरि नाम चलेका, चाहे त्यो ड्रागन बोट रेस होस्, चाहे क्रस कन्ट्री रेस होस्, चाहे स्ट्रिम ट्रायथलन होस्, चाहे अरू रेगुलर क्रिकेट, भलिबल, फुटबल लगायतका गेमहरूका इन्टरनेसनल प्रोग्रामहरू यहाँ भइरहेका हुन्, अथवा 19औं संस्करणसम्म पुगेको म्याराथन, पोखरा म्याराथन किन नहोस्, ती सबैको बिचमा हामीले आर्वालाई यो एउटा रुट नै कायम गरेर इन्डुरो साइकलको, खास गरी एउटा साहसिक खालको साइक्लिङ रेस, जसलाई सुनिल शर्माजीले विशेष पहल प्रयत्नहरू पनि गर्नुभयो। हामीसँग धेरै चरणमा कुराकानी भइसकेपछि यसलाई स्थानीय एउटा यो आर्वाको महाप्रभु धामलाई केन्द्रमा राखेर यसको वरपर यसको आफ्नै खालको एउटा कोर्स पनि हुन्छ, रुट पनि त्यही ढङ्गले डिजाइन गरिएको हुन्छ। झट्ट सुन्दाखेरि, झट्ट हेर्दाखेरि यस्तो ठाउँमा पनि साइकल कसरी चढ्ने होला भन्ने चाहिँ तपाईँ हामीलाई लाग्छ नै। पछि हामी खेलाडी साथीहरूले साइकल चढेको देख्छौँ पनि। यो धेरै नै गाह्रो तर अन्तर्मनदेखि नै खेल्न चाहने साथीहरूका लागि एउटा साहसिक खालको गेम हो। 14 देशका खेलाडी साथीहरू यो गेममा आउने प्रोग्राम थियो। केही दिन अगाडिको जुन नेपाल मुभमेन्ट भयो त्यसका कारणले गर्दा अलि अप्ठ्यारो छ कि भन्ने हिसाबले केही क्यान्सल गर्नुभयो। तथापि जे जति देशको साथीहरू, यहाँ एक दर्जनभन्दा बढी साथीहरू चाहिँ देशको साथीहरू उपस्थित हुनुभएको मैले सुनेको छु। यहाँहरू सबैले यो गेममा सहभागी हुन पोखरा आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामीले महानगरपालिकाको तर्फबाट यो रुटलाई पर्मानेन्ट रूपमा बनाउने र साइनेजहरू पनि जहाँ चाहिँ चिन्हहरू राख्ने हो, हरेक पटक गेम हुनुभन्दा एक हप्ता अगाडि आएर राख्ने होइन कि अब पर्मानेन्ट खालको साइनेज राख्ने गरिकन यसको व्यवस्थापन गर्ने भनेका छौँ। र यो गेमका लागि हामीले महानगरपालिकाको तर्फबाट 10 लाख रुपियाँ पनि विनियोजन गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सुरुका बेलामा सुनिल शर्माजीले आफ्नै पहलमा आफ्नै खर्चमा यो सुरुवात गर्नुभएको हो। यो पहल कदमीका लागि पनि उहाँ नेपाली छोरा हो, सिङ्गापुरमा बस्नुहुन्छ, तथापि हाम्रो बिचमा आएर मैले सुनेको छु यहीँ नजिकै घर पनि बनाउँदै हुनुहुन्छ। त्यसो भएर उहाँ यो वडा नम्बर 13 को बासिन्दा पनि हो, होइन? सुनिलजी कता हुनुहुन्छ? एकचोटि उहाँलाई चाहिँ हार्दिक म सम्मान व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट। र यो पोखरा इन्डुरो अब हाम्रा लागि, पोखराका लागि एकचोटि सुनिलजीलाई सबैले ताली बजाएर सम्मान गरौँ। आज अहिले हामी महाप्रभु धामको यो ठाउँमा यो गेमको शुभारम्भ गरिरहेका छौँ, तर संसारभरिबाट यो इन्डुरोको चाहिँ यसको आफ्नै एउटा महत्त्व छ र आफ्नै नेटवर्क पनि छ। त्यस कारणले गर्दा संसारभरिबाट यसलाई हेरि पनि राख्नु भएको छ र यो गेमलाई उहाँहरूले पोखरालाई सँगसँगै आर्वाको यो ठाउँलाई पनि संसारभरि चिनाउने काम गर्नुभएको छ। म यो ठिक 9 बजे, अब 3 मिनट बाँकी छ, यसको टाइममा सुरु हुन्छ। 8 बजे कलिङ गर्ने, 9 बजे स्टार्ट गर्ने। यो इन्टरनेसनल गेम भएको हुनाले यहाँभन्दा बढी बोल्ने मलाई छुट पनि छैन, किन 9 बजे यो सुरु नै हुनुपर्छ। त्यस कारणले गर्दा अब सम्पूर्ण प्रतियोगिता सुरुवात हुन्छ, यसको समुद्घाटन भइसकेको छ। म कार्यक्रममा कहीँ कतै विघ्न बाधा नआइकन यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। अघिल्लो वर्ष एउटा एक्सिडेन्ट हामीले बेहोरेका छौँ, त्यस्तो अप्ठ्यारो केही स्थिति नआओस् र अरू इन्फ्रास्ट्रक्चर अरू बनाउने कुरामा पनि टेक्निकल साथीहरू दिएको सुझावलाई आउने चौथो संस्करणको गेममा आउने बेलामा हामी अझै परिष्कृत गर्नेछौँ।